सेन्टेन्सेसहरू, यी सबै सेन्टेन्सेसहरू इन्ट्रोगेटिभ सेन्टेन्सेसहरू हुन्। कसरी यी सबै सेन्टेन्सेसहरू इन्ट्रोगेटिभ सेन्टेन्सेसका एक्जाम्पलहरू भयो त? हामीलाई यो कुरा थाहा छ, जब हामी कुनै पनि सेन्टेन्समा अक्जलरी भर्ब अगाडि लेख्छौँ भने ती सेन्टेन्सेसहरू के हुन्छ त? हाम्रा इन्ट्रोगेटिभ सेन्टेन्सेसका के हुन्छ त? एक्जाम्पल हुन्छ। र यहाँ हामी हेर्न सक्छौँ, यी सबै सेन्टेन्सेसहरूमा अक्जलरी भर्बबाट के भएको छ त? स्टार्ट भएको छ। Do auxiliary verb, does auxiliary verb, did auxiliary verb, have auxiliary verb, had auxiliary verb, will auxiliary verb and then after shall auxiliary verb. भनेको an interrogative sentence always starts with an auxiliary verb. Remember है, इन्ट्रोगेटिभ सेन्टेन्सेसहरू अक्जलरी भर्बबाट स्टार्ट हुन्छ र हामी अफेन कन्फ्युज भएर आउँछौँ how to change. तर यहाँ यो सेन्टेन्समा, यो भिडियोमा ट्रिक्स र युज गरेर म पढाउने छु, नर्भस नहुनु होला। जस्तै हाम्रो फर्स्टको जुन छ नि डु, के अरे इन्ट्रोगेटिभ सेन्टेन्स जुन छ नि हाम्रो do you love your parents, फर्स्टको जुन हुन्छ नि अक्जलरी भर्ब, सोच्नु होला you don't have this one, सोच्नु होला तपाईँसँग यो अक्जलरी भर्ब जुन डु छ नि छैन। जस्ट थिङ्क that तपाईँसँग के छ त? You love your parents, के छ त? You love your parents. यदि कन्फ्युज भयो भने you love your parents भनेको जब चेन्ज गर्नुहुन्छ के हुन्छ त हाम्रो? Your parents are loved by you छ नि त। रफ एउटा के गर्नु होला, एउटा रफ पेपर लिनु होला, रफ पेपर वा साइडमा रफ लेख्नु होला है। हामी एक्जामिनेसनको समयमा रफ पेपर माग्छौँ नि त, एउटा रफ पेपर मागिहाल्नु होला, नभए मैले भनिसकेँ अथवा साइडमा एउटा रफ गर्नु होला। हेर्नु, फर्स्टको जुन अक्जलरी भर्ब हुन्छ नि त्यसलाई एकछिनको लागि बिर्सिनु होला। जस्तै यो डु छ नि, just think that we don't have do, do छैन हामीसँग। अब यसलाई चेन्ज गर्नु त you love your प्यारेन्ट्सलाई, you love your प्यारेन्ट्सलाई प्यासिभमा change गर्नु त के हुन्छ? Your parents are loved by you. हेर्नु भनेको मैले डु चाहिँ हटाएको छु यहाँनिर, किनभने यो ट्रिक र आइडिया हो। तपाईँ सोच्नु होला तपाईँसँग यो अक्जलरी भर्ब do छैन, अब डु छैन भने you love your parents भयो तपाईँ। अब यसलाई प्यासिभमा कन्भर्ट गर्दाखेरि के हुन्छ? Your parents are loved by you हुन्छ, your parents are loved by you. र हामीलाई थाहा छ जब हामी इन्ट्रोगेटिभ सेन्टेन्सको एक्जाम्पल लेख्छौँ हामीले अक्जलरी भर्बबाट स्टार्ट गर्नुपर्छ। र यो सेन्टेन्सलाई अब के गर्नु होला तपाईँहरू इन्ट्रोगेटिभमा कन्भर्ट गर्नुहोस्। भन्नाले इन्ट्रोगेटिभमा कन्भर्ट गर्नको लागि हामीले के युज गर्नुपर्छ, सुरुमा प्रयोग गर्नुपर्छ अक्जलरी भर्ब। हेर्नु त यो सेन्टेन्समा अक्जलरी भर्ब कुन छ? Your parents छैन भनेको आर चाहिँ के भयो त हाम्रो अक्जलरी भर्बको एक्जाम्पल भयो। आरलाई अगाडि लेख्नुहोस्, are your parents loved by you. हेर्नु यो भनेको इन्ट्रोगेटिभ भयो नि त हाम्रो, के भयो त interrogative? Interrogative sentence, interrogative passive भयो। यहाँ हेर्नु होला क्वेसन स्टेज अ क्वेसन भनेको क्वेसन यो जुन छ नि क्वेसन, आन्सर पनि क्वेसनमै हुनु पर्यो।
केमा आउनु पर्यो त? क्वेसनमा आउनु पर्यो।
यो आन्सरलाई your parents यो त आन्सर भयो, यसलाई मैले इन्ट्रोगेटिभमा कन्भर्ट गर्दाखेरि के भयो त? Are your parents loved by you भनेको इन्ट्रोगेटिभ सेन्टेन्स भयो नि त। भन्नाले अब के गर्नु पर्यो तपाईँले यहाँदेखि कपी गर्नु पर्यो, यहाँ तपाईँले पेस्ट गर्नु पर्यो। भनेको यसको आन्सर हुन्छ are your parents loved by you question mark. भनेको क्वेसन स्टेज अ क्वेसन भनेको क्वेसन मार्कबाट एन्ड भएको छ भने क्वेसनमा हामीले आन्सर पनि क्वेसन मार्कबाट नै के गर्नुपर्छ त एन्ड गर्नुपर्छ। That should be remember. Are your parents loved by you सिद्धि यसको आन्सर। हेर्नु यो ट्रिक र आइडिया छ।
अब जस्तो does that girl like you, के गर्नु होला? डज जुन छ नि हाम्रो यो अक्सिलरी भर्ब हटाइदिनु होला, भनेको that girl likes you. के हुन्छ त्यसको? That girl likes you, that girl likes you है लेख्नु होला। किनभने लाइक्स you किन लेखेको त? सिङ्गुलर न छ, एउटा केटी भनेको सिङ्गुलर भयो कि, so that girl likes you लेख्नु होला रफमा, ठिक छ। अब that girl likes you भन्दाखेरि जब अब हामीले यसलाई प्यासिभमा कन्भर्ट गर्छौँ, that girl भनेको सब्जेक्ट भयो, लाइक्स भनेको मेन भर्ब भयो, अनि त्यसपछि यु भनेको तपाईँको के भयो त? अब्जेक्ट भयो। युलाई अगाडि युले आर लिन्छ definitely. You are like by that के भयो त हाम्रो? That girl है। हेर्नु, you are liked by that girl. यसलाई के गर्नु अब? इन्ट्रोगेटिभमा कन्भर्ट गर्नुहोस्। किन? What is the reason? किनभने क्वेसन केमा छ त? इन्ट्रोगेटिभमा छ, हामीले आन्सर पनि इन्ट्रोगेटिभमा चाहिन्छ। So you are liked by that girl भन्नाले अब यसलाई इन्ट्रोगेटिभमा गर्दाखेरि चेन्ज गर्दाखेरि हामीले के गर्नुपर्छ? अक्सिलरी भर्बलाई सुरुमा लेख्नुपर्छ। भनेको यहाँको auxiliary verb are, are you liked by that girl भनेको यो भयो नि त। अब के गर्नु होला? यहाँ कपी गर्नुहोस् अनि त्यसपछि यहाँ पेस्ट गर्नुहोस्, are you like by that girl. Time बचाउनु छ भने यसलाई के गर्नु होला? जस्तै हामीले यो लेख्छौँ नि, हामीले यी सेन्टेन्सेसहरू जुन हामीले लेखिरहेको हुन्छ नि यहाँनिर प्र्याक्टिसको लागि, रफको लागि के गर्नु होला? जस्तै यो आन्सर भयो नि, यहाँदेखि तपाईँले डाइरेक्ट के गर्नुहुन्छ? इन्ट्रोगेटिभमा कन्भर्ट गरिहाल्नु। आर छ नि यहाँदेखि डाइरेक्ट are यहाँ कन्भर्ट गर्नु, यसरी पनि गर्न सकिन्छ। अब हेर्नु, did you pass the exam of driving licence. अब हेर्नु, डिड आयो, के आयो तपाईँको? पास्ट फर्म भयो भनेको भर्ब टू आयो। यसको जब चेन्ज गर्नुहुन्छ, you pass the exam of driving licence हुन्छ। भन्नाले के हुन्छ? You pass the exam of driving licence, किनभने डिड न आयो, पास्ट टेन्स न आयो। You pass the exam of driving licence, यसको अब्जेक्टिभ के हुन्छ त? The exam of driving licence. म डाइरेक्टै चेन्ज गर्न गइरहेको छु है। यसको आन्सर हुन्छ तपाईँको the exam of driving licence. यो भनेको डिडले के लिन्छ त? पास्ट। यो डिडले के लिएको छ त? तपाईँ डिड के भयो त हाम्रो? पास्ट फर्म न भयो, भनेको यो भर्ब टू न भयो है। भनेको यो पास्ट फर्मको के हो त हाम्रो? सेन्टेन्स भयो है, पास्ट टेन्सको सेन्टेन्स भयो। त्यो पास्ट फर्ममा भएको कारणले हामीले के युज गर्नुपर्छ? वाज एन्ड वेयर युज गर्नुपर्छ। अब हेर्नु त, the exam of driving licence भनेको त के भयो? सिङ्गुलर भयो, त्यो सिङ्गुलर लिन्छ, वाज लिन्छ। The exam of driving licence was लेख्नु, वाज। अब पासको भर्ब थ्री के हुन्छ त? पास्ट हुन्छ, रेगुलर भर्ब हो। बाई सब्जेक्ट के छ त्यसको? यु छ नि त, बाई you भइहाल्यो, बाई you भइहाल्यो है। भन्नाले हामीले एफर्मेटिभमा कन्भर्ट गरिरहेको छौँ, भनेको एसर्टिभ सेन्टेन्समा हामीले कन्भर्ट गरिरहेको छौँ। भनेको the exam of driving licence was passed by you भइहाल्यो। अब यो क्वेसन केमा छ त? हाम्रो इन्ट्रोगेटिभमा छ। त्यो सेन्टेन्सलाई, त्यो एसर्टिभ सेन्टेन्सलाई हामीले इन्ट्रोगेटिभमा अब कन्भर्ट गरौँ भनेको यहाँको अक्सिलरीमा भनेको वाज भयो। त्यो वाजलाई के गर्ने? हामीले यहाँ लेख्नुपर्छ was the exam of driving licence के छ त? पास्ट बाई you. अनि त्यसपछि क्वेसन मार्क, क्वेसन मार्कबाट यहाँ एन्ड भएको छ भने यहाँ पनि क्वेसन मार्कबाट एन्ड हुनु पर्यो, because question stays a question. अब हेर्नु, have you had your breakfast भयो। यो भनेको तपाईँको के भयो त? प्रेजेन्ट पर्फेक्ट टेन्समा भयो। अब यसलाई के गर्नु पर्यो? You have had your breakfast लेख्नु। You have had your breakfast भनेको you have had your breakfast एसर्टिभमा convert गर्दाखेरि you have had your breakfast. यसलाई प्यासिभमा कन्भर्ट गर्नु भनेको के हुन्छ त? पर्फेक्ट टेन्समा बिन लाग्छ भनेको लिनु been, sorry Your breakfast, यो ब्रेकफास्ट भनेको जहिले पनि सिङ्गुलर हुन्छ। So breakfast has been gift छ हाम्रो प्रेजेन्ट के छ भने ह्याड भनेको अलरेडी भर्ब थ्री छ। Your breakfast has been had by you. हेर्नु यो भनेको एसर्टिभमा कन्भर्ट भएको छ नि त। अब यसलाई के गर्नु पर्यो हामीले इन्ट्रोगेटिभमा कन्भर्ट गरौँ भनेको ह्याज भनेको अक्जलरी भर्ब भयो, त्यसलाई अगाडि ल्याउँ। अब हेर्नु के हुन्छ यसको, has your breakfast been had, हेर्नु has your breakfast been had अलिकति अड छ कि, बट that gives you के दिन्छ थाहा छ, स्ट्यान्डर्ड दिन्छ क्या यसले तपाईँलाई हामीलाई। Has your breakfast been had by you question mark है, ठिक छ यो। Had she done home assignment, had she done home assignment yesterday भनेको she had done home assignment, she had done home assignment. हेर्नु होला, she had done home assignment yesterday. यसको के हुन्छ त, home assignment had been done by, had been yesterday हुन्छ नि त बाई हर। हेर्नु यस्तो गर्नु होला, एसर्टिभमा कन्भर्ट गर्नु, कन्फ्युज भयो भने she had done home assignment yesterday. यसलाई के गर्नु होला अब प्यासिभमा कन्भर्ट गर्नुहोस् भनेको होम असाइनमेन्ट भनेको अब्जेक्ट भयो, home assignment had been done yesterday by her भयो है। यसलाई अब हामीले केमा कन्भर्ट गर्नुपर्छ, इन्ट्रोगेटिभमा कन्भर्ट गर्नुहोस् भनेको यहाँको के भयो त हाम्रो ह्याड भनेको के भयो त हाम्रो अक्जलरी भर्ब भयो। Had home assignment been done same yesterday by subject के त अब्जेक्टिभ के भनेको हर भयो, क्वेसन मार्क है। अब हेर्नु, will you marry me next year भनेको will you marry me next year भनेको यो के भएको छ त हाम्रो, यो चाहिँ हाम्रो मोडल भर्ब छ है, मोडल भर्बको काम गरेको छ। यसलाई हामीले फ्युचर टेन्सको सेन्टेन्स त भयो, तर यो यसले के काम गरेको छ त मोडल भर्बको काम गरेको छ। र मोडल भर्बको काम गरेको छ भने बी युज हामीले बी युज गर्नुपर्छ है। अब हेर्नु don't worry, यसको लागि के गर्नुपर्छ, एसर्टिभमा कन्भर्ट गर्नुहोस् न। You will marry me next year है, एसर्टिभमा कन्भर्ट गरेपछि यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो, केमा, प्यासिभमा गर्नु भनेको मी भनेको अब्जेक्टिभ केस भयो, आईमा कन्भर्ट हुन्छ आई है। अब युले के लिएको छ त विल लिएको छ भने स्याल युज गर्नु हामीले, आई र वीसँग हामीले स्याल युज गर्नुपर्छ है, आई र वीसँग हामीले स्याल युज गर्नुपर्छ। यसले भनेको हाई पोसिबिलिटी दिन्छ, 99.99 भनेको 100% नै पोसिबिलिटी दिन्छ यसले स्यालले। I स्याल मोडल अक्जलरी भएको कारणले हामीले यहाँनिर बी युज गर्नुपर्छ। I स्याल बी, म्यारीको भर्ब थ्री के हुन्छ, म्यारिड, म्यारिड आइइडी एड गर्नुपर्छ है, वाइलाई रिमुभ गरेर I shall be married next year by you है। यो भनेको एसर्टिभमा चाहिँ अब हामीले केमा कन्भर्ट गर्नु पर्यो, केमा त इन्ट्रोगेटिभमा भनेको स्याल जुन छ मोडल भर्ब यसलाई अगाडि ल्याउनु, shall I be married next year by you question mark. Question stays a question. अब shall we have completed our project work by next Sunday? अब यसलाई के गर्नु पर्यो हामीले फेरि एसर्टिभमा कन्भर्ट गर्नुहोस् है। भनेको we shall यस्तो हुन्छ, We shall have completed our project work by के छ, बाई नेक्स्ट मन्डे छ वा सन्डे छ, जे होस् है, सन्डे छ। यसलाई के गर्नु पर्यो हामीले पहिले प्यासिभमा कन्भर्ट गर्नुहोस्। भनेको आर प्रोजेक्ट के भयो त, आर प्रोजेक्ट वर्क भनेको हाम्रो अब्जेक्ट भयो। Are project work अब हेर्नु यो विलमा कन्भर्ट हुन्छ, किनभने आर प्रोजेक्ट वर्क भनेको न तपाईँको आई छ न के छ त वी छ। आई र वीले मात्रै न हामीले के, आई र वीमा मात्रै न हामीले स्याल युज गर्नु पर्यो, तर अन्य ठाउँमा पनि स्याल युज हुन्छ, मैले भनिसकेँ। जब त्यहाँनिर हायर पोसिबिलिटीको कुराहरू हुन्छ, जस्तै ब्याङ्कहरूमा हेर्नुहोस् टर्म्स र कन्डिसन्सहरू हुन्छ, त फ्याक्ट हुन्छ, त्यो फ्याक्टमा के स्यालको युज गरेर आउँछ है। Your account shall be deposited, withdrawn, यति यति चार्ज गरेर यति यति ब्याज गरेर स्याल बी त्यहाँनिर हुन्छ, किनभने हायर पोसिबिलिटी हुन्छ भनेको फ्याक्टको कुरा गरेर आउँछ। जब फ्याक्ट र हायर पोसिबिलिटीको कुरा गर्नुहुन्छ स्याल युज गर्नु होला है। अब तर यहाँनिर के छ, आर प्रोजेक्ट वर्क न आई छ न वी छ न हायर पोसिबिलिटी छ, which is गर्न पनि सकिन्छ गर्न सकिँदैन पनि अन टाइममा। So our project work will have been किन लाग्यो, किनभने फ्युचर पर्फेक्ट टेन्सको यो सेन्टेन्स छ। Our project work will have been completed by next Monday by us है। अब यसलाई के गर्नु पर्यो त हामीले इन्ट्रोगेटिभमा कन्भर्ट गर्नुहोस्। यहाँको के छ त हाम्रो अक्सिलरी भर्ब will अगाडि लिनुहोस्, will our project work have been completed, will our project work have been completed by next Monday by us? Question mark. सिद्धियो हाम्रो। यो भनेको आइडियाज र ट्रिक्सका कुराहरू हुन्। हामी अफेन कन्फ्युज भएर हुन्छौँ, त्यसकारण चाहिँ कन्फ्युज नहुनु होला। त्यसको लागि के गर्नु पर्यो, यदि डिरेक्टली यदि आन्सर लेख्न सक्नुहुन्छ भने it's okay, लेख्न सक्नुहुन्न भने कन्फ्युजन भयो भने ती सेन्टेन्सेसहरूलाई एसर्टिभमा कन्भर्ट गर्नुहोस्। एसर्टिभमा कन्भर्ट गरिसकेपछि त्यसलाई प्यासिभमा कन्भर्ट गर्नुहोस्। प्यासिभमा कन्भर्ट गरिसकेपछि त्यो सेन्टेन्सलाई इन्ट्रोगेटिभ बनाउनुहोस्, भनेको क्वेसन बनाउनुहोस्। बनिसकेपछि त्यही के गर्नु, आन्सरलाई कपी र त्यहाँनिर पेस्ट गर्नुहोस्। आन्सर हाम्रो के हुन्छ त, क्लियर हुन्छ।